25 मई 1925, 2025 जुन।
25 जुन।
25 जुन।
आज हामीले मार्गरेट होप गोलीकाण्डको 1955 साल 25 जुनमा जुन गोलीकाण्ड भएको थियो त्यसको 70 वर्ष पूर्ति वर्ष दिन दिवस शहीद दिवस मनायौँ हामीले। र एउटा सानो रूपमा सुमेरु मञ्चमा हाम्रो पार्टीको खरसाङ दार्जिलिङ एरिया कमिटीको संयुक्त आयोजनामा तत्त्वावधानमा शहीद दिवस पालन गरियो। त्यो दिनको एउटा सानो संक्षिप्त के त भन्नै पर्यो। त्यो के भने त्यति बेला अविभक्त कम्युनिस्ट पार्टी, भारतको कम्युनिस्ट पार्टी दार्जिलिङमा अखिल भारतीय गोर्खा लिग जो देवप्रकाश पन्थी नै दुईटा चिया बगानको प्रमुख सङ्गठन थियो, डिडिसिकेएमयु दार्जिलिङ जिल्ला चिया बगान मजदुर युनियन, र अर्को थियो गोर्खा लिगको श्रमिक सङ्गठन। र यो सङ्गठनहरूले मालिकहरूको विरुद्धमा रोजी वृद्धि, हट्टा बार बन्द गर, सुत्केरीलाई छुट्टीसहित रोजी देऊ, रोजीसहित छुट्टी देऊ, बोनस दिनुपर्छ, विभिन्न मेडिकल फेसिलिटी दिनुपर्छ, मजदुरलाई दैनिक चाहिने सस्तोमा रोजी अन्न पानीहरू दिनुपर्छ, खाद्यवस्तुहरू दिनुपर्छ इत्यादि भन्ने दाबी लिएर जुन नर्मल आन्दोलन गरेको थियो। तर त्यस समय पश्चिम बङ्गालमा बीसी रोय मुख्यमन्त्री थियो र कङ्ग्रेस सरकार थियो। मुख्यमन्त्री कङ्ग्रेसको सरकार र तत्कालीन मालिकवर्गहरू मिलेर त्यो शान्तिपूर्ण जुलुस गरिरहेको मार्केट सोप चिया बगानको मजदुरमाथि गोली चलायो। अन्धधुन्द गोली चलाउँदाखेरि 6 जनाको मृत्यु भयो, जसमा एउटा कलिलो केटा 14 वर्षको काले लिम्बू टुकमा बसेर जुलुसहरू आएको रमिता हेरिरहेको थियो, त्यसलाई पनि चरा जस्तो हानेर फिरिरी रुखबाट झारेको एउटा इतिहास हामी सुन्छौँ। र यस्तो एउटा अमानवीय घटना भारत स्वाधीन भएपछिको प्रथम मात्रै होइन, भारतवर्षमै प्रथम यो आफ्नो अधिकार रक्षाको लडाइँमा लड्दाखेरि गोली खाएर शहीद हुनु परेको घटना चाहिँ दार्जिलिङकै इतिहासमा छ। यो उत्तर पूर्वी भारतमा कहीँ पनि छैन, भारतवर्षभरि कहीँ पाइँदैन यो मजदुर आन्दोलनमा शहीद हुनेहरू। र आज उनीहरू शहीद दिवस हामीले मान्यौँ। यो आन्दोलनपछि नै मालिकहरू झुक्नु पर्यो र विभिन्न दावादाबीहरू हट्टा बार बन्द भयो, सुत्केरीहरूले सुत्केरी खर्च पाउन थाल्यो, छुट्टी पाउन थाल्यो, बोनस पाउन थाल्यो, घर पाउन थाल्यो, मजदुरले मेडिकल फेसिलिटी पाउन थाल्यो, नाना प्रकारको अधिकारहरू त्यो लडाइँले जन्माइराखेको थियो। त्यो लडाइँ पछाडिको त्यो दिनको लडाइँमा दाबी त के थियो? रोजी बढाइदेऊ। पहिला रोजी घटाएको थियो, बढेको रोजी। मालिकहरू एकदम अप्ठ्यारो अवस्थामा पुग्यो, अब चिया बगान बन्द हुन्छ, मालिकलाई अलिकति मजदुरले सहायता गर्नुपर्छ, रोजी 4 आना गरेर कम्ती थापिदिनु ल भनेर बिन्ती गर्यो मजदुरलाई। र मजदुरले पनि हुन्छ, अब हाम्रो बगान बन्द हुनुभन्दा त बरु 4 आना कम्ती थाप्छौँ हामी भनेर एग्रिमेन्ट भयो। र 4 आना पछि त बगान नाफा भयो, 3 महिना अगाडि भनेको थियो, 2 वर्ष भइसक्यो त्यो 4 आना रोजी बढाउँदैन, पछि 2 आना थप रोजी बढाउनुको लागि 6 आना बढाइदियो भन्दाखेरि चाहिँ मान्छे मर्नु परेछ। यो घटनामा 8 जना गम्भीर घाइते, 240 जना मान्छेलाई एरेस्ट गरेको थियो तत्कालीन पुलिसले, नाना प्रकारको जमानत अयोग्य धाराहरूमा केस गरेको थियो। र दार्जिलिङ सहरमा त्यो 6वटा मृतदेह लिएर 20,000 मान्छेको जुलुस थियो, एउटा ऐतिहासिक जुलुस। त्योभन्दा पहिला त्यस्तो जुलुस मजदुरको जुलुस भएको थिएन। र यो आगो सल्किएर 29 जुनको दिन डुवर्समा तल 30,000 मान्छे जम्मा भएर जुलुस प्रतिवाद गर्यो र बन्द पालन गर्यो। यसरी मालिकहरूलाई थुरथुर कमाउने, सरकारलाई निहुराउने एउटा क्रान्तिकारी आन्दोलन भयो त्यो आन्दोलन। र त्यो आन्दोलनमा हुने शहीदहरूलाई हामी नमन गर्छौँ, सम्झना गर्छौँ, लाल सलाम जनाउँछौँ। त्यही प्रत्येक वर्ष हामी औपचारिक रूपमा पालन गर्छौँ। तर त्यो पालन गर्नुको साथसाथै त्यति बेलाको अवस्थामा एउटा नभनी हुँदैन प्रसङ्ग, विधानसभामा यो एकदम जघन्य हत्याकाण्डको बहस भयो। भारतमा कहीँ पनि इन्डस्ट्रियल डिस्प्युटमा मान्छे मारेको छैन, रोजी बढाइदियो भन्दा मान्छे मारेको छैन। तर त्यो अवस्थामा बीसी रोयको सरकारको थियो, ज्योति बसुले प्रस्ताव उठायो कलकत्तामा विधानसभामा कि यो निहत्था मजदुरमाथि सरकारले गोली चलाउन आदेश किन दियो र सरकारलाई फिटिफिटी खेलायो। त्यति बेला त दार्जिलिङको एमएलए डिबी सिंह गहतराजले होइन, पुलिसले गोली नचलाउँदा नहुने अवस्था थियो, गोली नचलाएको भए त्यहाँ ठुलो गड्डागोल हुन्थ्यो, थामियासम्म गन्डगोल हुन्थ्यो र सरकारले गोली चलाएर एकदम राम्रो काम गरेको छ भनेर बीसी रोयले विधानसभा भाषण दिएको छ डिसेम्बर महिनामा। बीसी रोयले होइन, डिबी सिंह गहतराजले। त्यहाँदेखि ज्योति बसुले तत्काल उसलाई भन्यो, साथी मिस्टर गहतराज, तिम्रो मान्छेले यो तिम्रो कुरालाई मान्दैन, तिमीले अन्याय गरिरहेको छौ, बोलिरहेको छौ, उनीहरूले मानेको छैन यो कुरालाई, उनीहरूको भुल थिएन, निहत्था मान्छेले गोली चलाएको थियो, तिमी कसरी सरकारले गोली चलाउनु पर्ने बाध्यता थियो भनेर भन्छौ, के आधारमा भन्छौ? र तिमीले त्यो यथार्थ कुरा भनेको छौ न, र तिम्रो मान्छे तिमीलाई दोस्रोपल्ट तिमीलाई त्यहाँबाट फेरि प्रतिनिधि चुनेर पठाउने छैन, ज्योति बसुले भनेको थियो। यो विषय र मैले पश्चिम बङ्गालमा हाम्रो सरकार हुँदाखेरि प्रोफेसर नुरुल हसन, नुरुल हसन अब्दुल हलिम, डाक्टर अब्दुल हलिम जो विधानसभाको स्पिकर थियो, उहाँलाई भनेर उहाँले उसको एसिस्टेन्ट त्यो कार्यकर्तालाई भनेर विधानसभाको लाइब्रेरीबाट रिलेटेड जम्मै मिनट्सहरू जेरोक्स गरेर मलाई यत्रो मोटो बुक दिनुभयो, जहाँ चाहिँ डिबी सिंह गहतराज बोलेको, बीसी रोय बोलेको, अरू पार्टीको विधायकहरूले आफ्नो आर्गुमेन्ट दिएकोहरू त्योहरू जम्मै र पछि स्पिकरको भर्डिकहरू हो उहरू थियो। तर मैले लिएर त्यो सिआइटी अफिसमा जिम्मा दिएँ, तपाईँहरूले किताब निकाल्नुहुन्छ, त्यसमा यो तथ्यहरू यहाँ सङ्कलन गरेर ल्याएको छु मैले, जिम्मा दिएँ त्यो दिएपछि। त यो एउटा कुरा चाहिँ हो, दार्जिलिङको हाम्रै जिताएर पठाएको प्रतिनिधिले हाम्रै मान्छे मर्दाखेरि पनि मजा मानेको छ। यो चाहिँ नि, यो चाहिँ एउटा हाम्रो इतिहासको विडम्बना, हामीहरूको कलङ्क छ। हामीहरूको पठाएको प्रतिनिधिले चाहिँ हाम्रो मान्छेको शहीदहरूलाई चाहिँ मारी माग्ने खालकै थियो भनेर भनेको छ नि त उसले, त्यहाँ गोली चलाउनु पर्ने परिस्थिति थियो भनेर भनेको छ नि। त्यो चाहिँ हामी अहिले पनि हामी त्यसलाई पचाउन सकेनौँ हाम्रो पार्टीले, हाम्रो त्यसलाई हामी मानिलिँदैनौँ। र हाम्रो विधानसभामा जुन तर्क गरेको थियो हाम्रो पार्टीले, त्यो तर्कलेमा हामी बस्छौँ। र यो जो इतिहास छ, यो इतिहास मेटिने इतिहास छैन, यो इतिहास ज्वलन्त इतिहास। प्रथमपल्ट भारतवर्षमा रोजी बढाइ माग्दाखेरि गोली खानु परेको चाहिँ दार्जिलिङको इतिहास हो। यो क्रान्तिकारी इतिहास एउटा सधैँ अमर रहनेछ। र आउने दिनको यो वर्तमानको अवस्थामा चिया बगान आन्दोलन हामी देख्छौँ। अब हामी पार्टी जातिभन्दा माथि उठेर चिया बगान श्रमिकहरूको अवस्थामाथि गम्भीर चिन्ता गरेर एकैबद्ध आन्दोलन गर्नुपर्ने। मालिकहरूसँगको लडाइँ जुन चाहिँ छ, त्यो लडाइँमा मालिकहरू त पैसावालाहरू एकमत भइहाल्छ, गरिबहरू एकमत भएन भने चाहिँ कसरी हुन्छ, कसरी लड्न सकिन्छ? गरिबको हतियारै सङ्गठन हो, एकबद्धता हो। त्यहाँनिर विभिन्न युनियनहरू बिकुवा युनियन छ अहिले, मालिकबाट अलिक थापेर मालिकले ठिकै भन्दैछ मानिदिउँ भन्ने खालको, सरकारबाट अलिक हप्काइ दबाई आयो भने तँलाई त्यहाँ ठुलो गरेको छ भने तँलाई लगाइदिन्छु जेलमा भन्यो भने लालालुलुक पुच्छर लुकाएर भाग्नेहरू, यो खालको एउटा जङ्गी आन्दोलन पहाडले खोज्दैछ, चिया बगानले खोज्दैछ जङ्गी आन्दोलन, एकैबद्ध सशक्त आन्दोलन खोज्दैछ। त्यो दिशामा आउने दिनमा ट्रेड युनियन गर्नेहरूले जम्मै प्रकारको, जम्मै पार्टीको र शुभबुद्धि सम्पन्न मान्छेहरू एक भएर चिया बगानलाई कसरी हामी बचाएर राखौँ र चिया बगान श्रमिकहरूको कल्याण कसरी गर्न सक्छौँ, चिया बगान श्रमिकको आउने पिँढी, भविष्य पिँढीलाई कसरी एउटा मान्छे जिउने अवस्था दिन सक्छौँ, परिवेश बनाउन सक्छौँ, त्यसमाथि चिन्ता गर्ने संस्था आएको छ, समस्या आएको छ। अहिलेको परिस्थिति त्यही छ र हामीले आजको सभाबाट मोटामोटी त्यही आह्वान गरेका छौँ। अर्को कुरा के हो भने केन्द्र सरकारको श्रम कोड विरोधी ऐन जो छ, चारवटा श्रम कोड श्रमिक विरोधी ऐन, त्यहाँ आन्दोलन गर्न नपाउने, मालिकलाई सोधेर मात्रै आन्दोलन गर्नुपर्ने, सरकारलाई सोधेर मात्रै आन्दोलन गर्नुपर्ने, हाम्रो ट्रेड युनियन गर्ने अधिकार, मुभमेन्ट त्यो उहरू सबै अधिकार छिनेको छ। कामको घन्टा 8 घन्टादेखि 12 घन्टा बनाउने, 14 घन्टा बनाउनु भने नाना प्रकारको त्यो मालिकलाई चाहिँ खुल्ला छुट दिएर मजदुरको चाहिँ हातमा चाहिँ हातकडी लगाइदिएको छ। यो ऐनको हामी ऐन खारिज गर्नुपर्छ भन्ने हाम्रो। त्यसको लागि खेत मजदुर, सिआइटियु, किसान सभा, दैनिक मजदुर, सबै जो जति पनि श्रमजीवी मान्छेहरू छ एकजुट भएर, ड्राइभरहरू युनियनहरू, हकर्स युनियनहरू सबै भएर हामीहरू हाम्रो गणतान्त्रिक अधिकार, आन्दोलन गर्ने अधिकारलाई चाहिँ केन्द्र सरकारले यसरी हनन गर्न पाउँदैन र हामीहरूको अधिकार रक्षा गर्नुको निम्ति र त्यो कालो कानुन खारेज गर्नुको निम्ति हामीहरूको जुन 9 जुलाईमा बन्द छ, सबै मान्छेलाई हामी अपिल गर्छौँ, तपाईँले बन्द पाल्नुपर्छ। त्यो तपाईँको निम्ति हो, तपाईँको भावी सन्तानको निम्ति हो, तपाईँको आफ्नो अधिकार रक्षाको निम्ति हो र गणतन्त्र रक्षाकै निम्ति पनि हो। मजदुरसँग मात्रै रिलेटेड छैन त्यो अरू कर्मचारीहरूसँग पनि रिलेटेड छ। किनभने त्यो ऐन त सबैलाई लाग्छ पछि गएर। अहिले मजदुर नाइ बनाएको छ, तर अरूलाई पनि पछि त्यो मुङ्ग्रोले त अरूलाई पनि कुट्छ र सबै मान्छे एकबद्ध भएर यसको प्रतिवादको निम्ति 9 जुलाई बन्द पालन गर्नुहोस् भनेर हामी भन्छौँ। तपाईँहरू विभिन्न सङ्गठनले आफ्नो प्रकारले त्यसलाई कसरी पालन गर्छ कि गर्दैन त्यो हाम्रो जिम्मेवारी होइन, तर सबैको हितको निम्ति उहाँले पालन गरिदिनु पर्ने हाम्रो अपिल छ।
दाजु, अल इन्डिया बन्द हो कि
अल इन्डिया श्रमिक हडताल, यो हडताल चाहिँ अल इन्डिया श्रमिक हडताल हो।
विशेष गरी के चिया बगानहरू?
चिया बगान श्रमजीवी भनेको जम्मै सँगै जेनरल यो चाहिँ अब खेत मजदुर भनेपछि बारीमा काम गर्ने खेतालासम्मै सबैलाई हो, त्यो चिया बगानमा काम गर्ने मात्रै होइन, दैनिक मजदुरहरू सबैलाई हो।
जेनरल स्ट्राइक
चिया बगानहरू मात्रै बन्द हो यहाँ जुन चाहिँ।
सहरी क्षेत्रमा पनि अब त्यो मजदुरले काम गरेन भने त बन्द त हुन्छ नि त। दोकानमा तौलिने मान्छे आइदिएन भने मालिकले आफै त उनीहरूलाई बेच्दैन होइन, दोकानमा काम गर्ने उचाल पचाल गर्ने मान्छे आएन त त्यो त उनीहरू सबैको अधिकारको निम्ति हो, सबैलाई अपिल छ।
यो त मेन बजार भयो।
उनीहरूले कुन प्रकारले त्यसलाई लिन्छ, तर यसलाई गम्भीरतासँग लिएर सबैले पालन गर्नुपर्ने चाहिँ हाम्रो अपिल छ।
तर यहाँनिर धेरै राजनीतिक दलहरूले चाहिँ।
त पहाड बन्द होइन, यो देश बन्द हो। भारत वर्षभरि नै बन्दको आह्वान गरेको छ, जेनरल स्ट्राइक। यो त अब कुनै एउटा राजनीतिक दलको खुद्रा स्वार्थमा बन्द होइन नि, होइन? भोलि तपाईँ पत्रकारिता गर्दा पनि तपाईँ कुनै कम्पनी या कुनै संस्थामाथि गर्नुहुन्छ भने उसको पछि तपाईँ आवाज उठाउन सक्नु कि सक्नु हुँदैन, त्यो तपाईँको माथि पनि प्रश्न छ नि। त्यसो हुँदा यो एउटा राजनीतिक दलको आफ्नो राजनीतिक स्वार्थभन्दा पनि देशको मजदुर पहाडमा मात्रै होइन नि, भोलि यो श्रम कोड लागू भयो भने त मालिकसँग गएर बोनस माग्ने अधिकार पनि रहँदैन, प्लान्टेसन लेबर एक्ट सबै जान्छ। अनि यो केरलामा गर्ने या रेल कर्मचारीको मात्रै होइन, यो श्रमजीवी मानिसहरू सबैलाई आघात गरेको छ, होइन? त्यसो हुँदा भोलि यो जुन श्रम कोडले वेज कोड लिएर आयो, यसले त मिनिमम वेजभन्दा कम्ती पैसा जुन माग गर्दैछ, यो कम्ती पैसा काम गर्ने अधिकार सबै हनन भयो भने जुन प्रकारले कन्ट्र्याक्चुअल यो लाइजेसनलाई बेसी इम्प्लिमेन्ट गर्दैछ, भोलि दार्जिलिङलाई एफेक्ट गर्दैन? यसको दार्जिलिङलाई एफेक्ट गर्छ। त्यसो हुँदा हाम्रो अपिल हो, दार्जिलिङको मात्रै होइन, पहाडको मात्रै होइन, सिलगढी, तराई, डुवर्स सम्पूर्ण चिया बगानको मजदुरहरू बन्दमा पालन गर्नुपर्छ। यो उसको स्वार्थमा, यो हाम्रो कुनै राजनीतिक दलको स्वार्थमा होइन। अनि अर्को कुरो, इन जेनरल जुन प्रकारको आक्रमण हुँदैछ, नेसनल पाइपलाइन पोलिसी, यो मोनिटाइजेसन पोलिसी, जुन प्राइभेटाइजेसनहरू गरेर जुन इन जेनरल मान्छेहरूलाई यो महँगाई, यो यसको खिलाफ देशको सरकार, केन्द्रमा भएको सरकार, राज्यमा भएको सरकारले गरेको अत्याचारको विरुद्धमा हो। त्यसो त अरू कुनै कुन राजनीतिक दलले के भन्छ त्यसको कुरै होइन नि, यो जेनरल स्ट्राइक हो। त्यसो त हाम्रो यो पनि जेनरल एप्रोच हो to all trade union worker, दोकानदार, गाडीमा हिँड्ने श्रमिक, मजदुर, किसान सबैलाई यो बन्दमा अंशग्रहण गर्ने हाम्रो अपिल हो।
पिकेटिङहरू के गरिन्छ
हजुर,
बन्दलाई लिएर? पिकेटिङ सिकेटिङ के त्यस्तो?
पिकेटिङ त हामीहरू पोस्टरिङहरू गर्छौँ, माइकिङहरू गर्छौँ कि, तर यो अब सीमित समयभित्र हामीहरू त्योहरू गर्छौँ। प्रचार अस्तिदेखि भइरहेको छ। यो बन्द अस्ति हुनेवाला थियो 20 तारिक यो उमा जुनमा, तर हामीहरू कतिवटा कामले गर्दा यो 20को बन्द जुलाई चाहिँ हामीले 9 तारिक रेफर उ गरेको, डेट सारेको, पोस्टपोन गरेको र त्यो प्रचार त भारतव्यापी देशव्यापी जस्तो भइरहेको छ। र दार्जिलिङको मान्छेले चाहिँ यो बन्दको विरोध भन्नुभयो, त्यो बन्दको विरोध दार्जिलिङको मान्छेले त अहिलेसम्म काम लाग्दो कुरोमा कहिले गरेको छ जस्तो लाग्दैन मलाई त। 104 दिने बन्द हावाना चापामा मान्छेको जिन्दगी बर्बाद गरेर पालन गर्छ, त्यस्तो चाहिँ बन्द गर्छ नि त दार्जिलिङले। तर मजदुर दिनौँ भोकले मर्दैछ, बेकारी घर घरमा थुप्रेको छ, नानीहरू पढ्नु पाएको छैन, शिक्षा व्यवस्था चौपट, दिनभरि काम गरेर 200 रुपियाँ रोज पाउँदैछ, अहिलेकोमा 200 रुपियाँले एक छाप भात खानु आउँदैन। यसको विरुद्ध लडाइँ चाहिँ लड्दा चाहिँ विरोध गर्छ दार्जिलिङले। दार्जिलिङको मान्छे बुद्धिजीवी हो कि के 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 जीवी हो म भन्न सक्दिनँ। त्यो दार्जिलिङको मान्छेले कहिले पनि पोजिटिभ कुरोलाई सपोर्ट गरेको छैन। यो चाहिँ यो दार्जिलिङको मजदुर त लाटै सिधा भइगयो होइन, तर अलिक बुद्धिजीवीले बाटो देखाउनु पर्ने हो, बुद्धिजीवीले उल्टा बाटो देखाउँदैछ यहाँ। यो चाहिँ म खेद प्रकट गर्छु यसलाई हो, विरोध नगर्नुपर्ने कुरा हो। उहाँले मौन समर्थन भए पनि गर्नुपर्ने हो, तर कसरी बाहिर निस्केर विरोध गर्छ? मजदुरको हितले मजदुरले केही माग्दैछ भने त्यसको ठाडै निस्केर विरोध गर्ने, त्यसो भने उसले कसको मान्छे आफैलाई के सम्झिन्छ? पुँजीपति अरबपति के सम्झिन्छ विरोध गर्नेहरूले? त्यो कतिवटा ट्रेड युनियन नेताहरू छ नि, ऊ त मालिकको दलाल हो, त्यो विरोध गर्ने त म सिधा भन्छु मालिकको दलाल हो। र उनीहरू त्यसो नगर्नु पर्ने हो। हामीले विनम्र अपिल गर्दैछौँ सबैले एकमत भएर समर्थन गर्नु।
मस्टरिङ चाहिँ कहिले गर्नुहुन्छ?
गर्छौँ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।